एक पटकको कुरा हो, आरव नामको एक जिज्ञासु युवक थियो। ऊ सधैँ ठूलो कुरा बुझ्न खोज्थ्यो। ब्रह्माण्ड के हो, मानिस किन बाँच्दछ, अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, साँचो यथार्थ के हो। उसको जीवनमा एउटा महिला प्रवेश गरिन्। नाम थियो अन्वी। ऊ रहस्यमयी थिइन्, गहिरो, जस्तै ऊ एकैपटक हाँस्न सक्थी र आँसु पोख्न पनि। आरव उसलाई बुझ्न खोज्थ्यो, तर अन्वी कहिले कण जस्तै स्पष्ट देखिन्थी, कहिले तरंगजस्तै फैलिरहन्थी। "तिमी कस्तो छियौ?" आरवले सोध्यो। अन्वी मुस्काई। "म सुपरपोजिशनमा छु, एकैपटक धेरै भावनाहरूमा बाँचेकी। म तिमीलाई माया पनि गर्छु, डर पनि लाग्छ अनि गुमाउनु पनि मन छैन।" आरव अचम्ममा पर्यो। उसले बुझ्यो, यो प्रेम पनि क्वान्टम जस्तै अनिश्चित छ। जति बुझ्न खोज्यो, उति झन अनिश्चित भयो। एक दिन उनीहरू दुवै टाढा भए, तर अचम्म, आरव जहाँ पुगे पनि अन्वीको भाव उसमा साथ दिन्थ्यो। जसरी दुई कण एन्ट्याङ्गल्ड हुँदा एउटामा असर पार्दा अर्कोमा पनि तुरुन्तै असर पर्छ, त्यसै गरी उसले महसुस गर्थ्यो, अन्वी अझै पनि आफूभित्र छे। एक साँझ आरवले भित्तामा लेखेको देख्यो, "Sometimes love tunnels through the walls of logic, just like quantum tunneling." उसले थाहा पायो, प्रेम, जीवन र ब्रह्माण्ड सबै क्वान्टम जस्तै अनिश्चित, गहिरो र सम्भावनाले भरिएको छ। कथाबाट सिकाई: वेभ पार्टिकल ड्युआलिटी, अन्वीको व्यवहार कहिले स्पष्ट कण, कहिले फैलिएको भावना तरङ्ग। सुपरपोजिसन, ऊ एकैपटक धेरै भावनामा बाँचेकी। अनसर्टेन्टी प्रिन्सिपल, आरवले बुझ्न खोज्दा झन अनिश्चित भयो। एन्ट्याङ्गलमेन्ट, टाढा भए पनि भावनात्मक जडान। टनेलिङ, प्रेमले तर्कको पर्खाल चिर्दै अगाडि बढ्यो।